नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ शब्द परिचय। भाइ बहिनीहरू, यो शब्द अति नै महत्त्वपूर्ण रहेको छ। एक्जामको दृष्टिले हेर्ने हो भने यो 2 मार्क्सको अनिवार्य रूपमा आउने गर्दछ। ल त ढिला नगरी यसको बारेमा जानौँ है त। यहाँ हेर्नुहोस् त, दिइएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेर प्रश्न सोध्ने गर्दछ। र यो विशेष गरेर चाहिँ यो अनुच्छेद चाहिँ कक्षा 9 देखि 10 सम्मको लागि चाहिँ अनुच्छेद दिएर चाहिँ प्रश्न सोध्दछ भने त्योभन्दा मुनि 5, 6, 7, 8 सम्म चाहिँ के हुन्छ त भन्दाखेरि अनुच्छेद दिँदैन र आफैले त्यसको कुन शब्दको हो भनेर पहिचान गर्नुपर्ने हुन्छ। भनेपछि अब यहाँ हामी अनुच्छेद दिएको छ र अनुच्छेदबाट चाहिँ अनुच्छेदमै दिएको हुन्छ कि हामीलाई कुन शब्द पहिचान गर्नुपर्ने हो त्यसको बारेमा छलफल गर्नेछौँ है त। सबभन्दा सुरुमा हामी हेर्नुहोस् त अनुच्छेद पढ्नेछौँ। अनुच्छेदमा भनिएको छ, बतासेले अवधि जातिको बस्ती नै उडाएछ। बतासले अवधि जातिको बस्ती नै उडाएछ। सरकारले निश्चित अवधिका लागि टहराको निर्माण गराएछ। हेर्नुहोस् है, नजिकै रहेको घरहरू हावाले उडाएर टाढै पुर्याएछ। नजिकै बाक्लो झाङ भएका कारण केही घरहरू भने सुरक्षित रहेछन् भन्ने अनुच्छेद पढियो भाइ बहिनीहरू। अब यो अनुच्छेदबाट कस्ता किसिमका प्रश्नहरू सोध्छ त भन्ने कुराहरू चाहिँ हेर्नुहोस् त। यहाँ क नम्बरमा हेर्नुहोस्, बाँसको समूह बुझाउने शब्द हो भनेको छ। अब बाँसको समूहवाचक शब्द पहिचान गर्नुहोस् भन्यो। अब समूह बुझाउने शब्दहरू अब यहाँ कहाँनिर छ त भनेर खोज्नुपर्छ। जस्तै यहाँ भनेको छ नि बाक्लो झाङ भनेको छ नि भाइ बहिनी, झाङ। अब के हुनसक्छ त भन्दाखेरि बाँसको झाङ हुनसक्छ, हो कि होइन? ल हेर्नुहोस्, बाँसको झाङ। त्यसपछि 2 नम्बर प्रश्नमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अवधिको श्रुतिसम भिन्नार्थी शब्द हो। यो अवधि भन्ने शब्दको श्रुतिसम भिन्नार्थी शब्द पहिचान गर्नुहोस् भन्यो। अब हामीलाई के ख्याल गर्नु पर्यो त भन्दाखेरि श्रुतिसम भिन्नार्थी शब्द भने के हो त, त्यो जान्नु चाहिँ अति आवश्यक छ। एकछिन विचार गर्नुहोस् त के होला। हो, सुन्दा उस्तै तर अर्थ भने फरक अथवा बेग्लै आउने शब्दलाई हामी के भन्छौँ? श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ। भनेपछि अब यहाँ माथि अनुच्छेदमा कहाँनिर होला त भन्दाखेरि भाइ बहिनीहरू तपाईँले पत्ता लगाइसक्नुभयो। हेर्नुहोस् त है, अवधि, यो अवधि र अर्को पनि यहाँ त कतातिर अवधि भनेर अघि हामीले पढेका थियौँ। यहाँ हेर्नुहोस् है, अवधि, यसमा के फरक होला ल भन्नुहोस् त। हेर्नुहोस् त, यो सुरुको अवधि चाहिँ धी दीर्घ रहेको छ भने यसको अवधिको चाहिँ यो ह्रस्व रहेको छ। अब यो अवधि भनेर चाहिँ सुरुको अवधिले जाति बुझायो र पछाडिको अवधिले चाहिँ समय जनायो। हो, सुन्दा उस्तै तर अर्थ चाहिँ यहाँ फरक आयो। भनेपछि यही अवधि भन्ने हुन्छ। बुझ्नुभयो नि? ल हेर्नु है, अवधिको श्रुतिसम भिन्नार्थी शब्द अवधि। अर्को हेर्नुहोस् त, नजिकैको विपरीतार्थी शब्द हो। अब विपरीतार्थी भनेको चाहिँ विपरीत अर्थ भन्ने बुझ्नुपर्छ। विपरीत भनेको उल्टो अर्थ दिने शब्द हो। अब नजिकको के हुन्छ? अब पाठको आधारमा हेरौँ है, पाठको भन्दा पनि यो अनुच्छेदको आधारमा हेरौँ त। यहाँ नजिकको के भनेको चाहिँ बस्ती नै उडाए, सरकारले निश्चित अवधिका लागि टहरा निर्माण गराएछ, नजिकै रहेको घरहरू हावाले उडाएर टाढै पुर्याएछ। हेर्नुहोस् त, नजिकको टाढै। अब यहाँ टाढै छ नि, अब हामीले के गर्नुपर्छ? नजिकको टाढा अथवा टाढै भनेर राख्नुपर्छ। हो, टाढै। अब घर नम्बर हेर्नुहोस्, हावाको पर्यायवाची शब्द हो भने चाहिँ हावाको पर्यायवाची शब्द भनेको के होला त? हो, उस्तै अर्थ आउने शब्द भन्ने बुझ्नुपर्छ है। हावाको के हुन्छ हेर्नुहोस् त, टहरा निर्माण गराएछ, नजिकै रहेका घरहरू हावाले उडाएर टाढै पुर्याएछ, नजिकै बाक्लो झाङ भएका कारण केही घरहरू पनि सुरक्षित रहेछन्। अब हावाको अझ योभन्दा माथि होला हेर्नुहोस् त, यी बतास सबभन्दा सुरुमै रहेछ बतास। हो, हावा र बतास भन्नु चाहिँ के हो? पर्यायवाची शब्द हो। भनेपछि बतास मिल्यो। हो, यस्तै किसिमका अभ्यासहरू हामी अझै 9वटा गर्नेछौँ है त। मैले 10वटा अभ्यासहरू लिएर आएको छु। अब कुनै कुनै ठाउँमा फटाफट हामी अगाडि बढ्छौँ भने कुनै ठाउँमा यसरी छलफल गरेर अगाडि बढ्छौँ है त। ल, अब अर्को स्लाइडमा लागौँ। हेर्नुहोस् त, अर्को स्लाइडमा भनिएको छ अनुच्छेदमा, बहिनीले फेरि लुगा फेरी, एउटी होची र अर्की अग्ली साथीसँग मिलेर ऊ स्कुलतिर लागि।
सूर्योदयको झुल्कोसँगै घरबाट निस्किएकी बहिनी सगरमा तारा देखिएपछि मात्र घर फर्की भन्ने अनुच्छेद छ। अब यहाँ प्रश्न रहेको छ, आकाशको पर्यायवाची शब्द के हो? हेर्नुहोस् त, होचीको विपरीतार्थी शब्द के हो? श्रुतिसम भिन्नार्थी शब्द के के हुन्? र घामको लघुतावाची शब्द हो के हो भन्ने कुरा चाहिँ अब माथिको अनुच्छेदबाट हेरौँ है त। अब आकाशको पर्यायवाची शब्द, पर्यायवाची भनेको उस्तै अर्थ आउने शब्द के हो त भन्दाखेरि अघि हामीले यहाँ कहाँ पढेका थियौँ, आकाशको के हुन्छ ल भन्नुहोस् माथि। ए सगरमा तारा देखिएपछि भनेको आकाशको सगर भन्ने हुन्छ है, बुझ्नुभयो नि? आकाशको सगर पर्यायवाची शब्द हो भने होचीको पर्यायवाची शब्द के हो? ए एउटी होची र अर्की अग्ली साथी भनेको थियो थिएन? यहाँ अग्ली, यहाँ अग्ली छ हो, अग्ली साथी भए कति सहिलो छ है, एकदम हामीले जान्नु चाहिँ पर्यो। ल हेर्नुहोस् अग्ली। अर्को श्रुतिसम भिन्नार्थी शब्द, श्रुतिसम भनेको सुन्दा उस्तै अर्थ फरक हो, अब त मिलाइहाल्नुहुन्छ नि है। श्रुतिसम भिन्नार्थी शब्द चाहिँ के होला ल भन्नुहोस् त एकचोटि। हो है, फेरि फेरि, एउटा फेरि भनेको पूर्ण, अर्को फेरि भनेको चाहिँ यहाँ चाहिँ लुगा फेरि भनेको कपडा परिवर्तन गर्ने काम गरी अर्कै लगाई भन्ने क्रियापदको रूपमा आएको छ। भनेपछि फेरि फेरि चाहिँ के हो? श्रुतिसम भिन्नार्थी शब्द भयो, हो कि होइन? अब घामको लघुतावाची शब्द भनेको चाहिँ लघुतावाची भनेको के हो त? हो, लघुतावाची भनेको कुनै पनि वस्तुको सानो रूप जनाउने शब्द, सबैभन्दा सानो रूप जनाउने शब्द भन्ने बुझियो। भनेपछि अब घामको सबभन्दा सानो रूप जनाउने शब्द के हो? ए सूर्योदयको झुल्कोसँगै भनेको घामको झुल्को, यहाँनिर छ हेर्नु त झुल्को है, ए भेट्नुभयो नि? हो, यसरी झुल्को भनेर लेख्नुपर्छ। ए यसरी चाहिँ हामीले शब्दको अर्थ केमा लिएर जा भनेको छ त्यसमै हामीले परिवर्तन गर्न सक्छौँ, बुझ्नुभयो नि? ल यस्तै किसिमको अर्को पनि हेरिहालौँ है त। ल हेर्नुहोस्, अनुच्छेद भनिएको छ, मलाई सर्वोच्च शिखर सगरमाथा छुने रहर लागेको छ, यताउताको प्राकृतिक सुन्दरतालाई आँखाभरि सजाउँदै रहरको दालसँगै सोलुखुम्बुको ढिँडो खाने मन छ भनेको छ। अब यो चाहिँ म भन्दिनँ, अब तपाईँहरूले नै सर भन्नुहोस् है त, म खर्र प्रश्न पढ्छु, तपाईँहरूले सम्झिनुहोस्। ल क नम्बर हेर्नुहोस् त, नयनको पर्यायवाची शब्द हो के हो? ल भन्नुहोस्, पढ्नुहोस् त माथि। हो, पत्ता लगाउनु भयो होला। हो, नयन भनेको आँखा, यो मिलाउनु भयो होला है, कतिजनाले मिलाउनु भयो हेर्नुहोस् है। यहाँ चाहिँ विपरीतार्थिक शब्द भने दुईटा विपरीतार्थिक शब्दहरू पत्ता लगाउनु पर्यो। कुन कुन विपरीतार्थी शब्द हुन् ल भन्नुहोस् त? हो, यताको विपरीतार्थी शब्द उता, यता र उता चाहिँ के हुन् त? विपरीतार्थिक शब्दहरू हुन्। अर्को हेर्नुहोस्, रहर शब्द हो, के शब्द हो? ल फटाफट भन्नुहोस् है, रहर के शब्द हो? हो, अनेकार्थी शब्द हो। किन अनेकार्थी भन्ने? रहर, एउटा रहर भनेको इच्छा, चाहना, आकाङ्क्षा भन्ने बुझिन्छ हो। अर्को रहर भनेको यहाँ रहरको दाल भनेको छ नि, रहरको दालसँगै भनेको छ कि छैन? एउटा दाल जनायो भनेपछि अनेकार्थी शब्द भयो। अर्को हेर्नुहोस् है त, ल सबैभन्दा उच्चको सिङ्गो शब्द जनाउने शब्द उच्चको सर्वोच्च, पहिले नै आइसकिहाल्यो है त। यस्तै गरेर अर्को हेरिहालौँ। ल हेर्नुहोस्, तीजको दर खाने समयमा हरेक सामानको दर चुलिएको हुन्छ, तैपनि हाम्रा चेलीहरू उठबस गर्दै नाच्नमा व्यस्त देखिन्छन्। चुल्ठी हल्लाउँदै नाच्दै महिलाहरू आफ्नो मण्डलीमा रमाएका हुन्छन् भनेर अनुच्छेद पढियो। अब प्रश्न हेर्नुहोस् त, नारीको पर्यायवाची शब्द के हो? ल भनिहाल्नुहोस्। हो, नारीको पर्यायवाची शब्द भनेको महिला अथवा चेली। अब यहाँ चाहिँ अनुच्छेदमा के दिएको छ हेर्नुहोस् त, त्यही नै हुने भयो नि होइन। चुलिएको छ तैपनि हाम्रा चेलीहरू, यहाँ चेलीहरू भनेपछि चेली लेख्नु पर्यो। अर्को हेर्नुहोस् त, ख नम्बर, बसको विपरीतार्थिक शब्द हो, बसको विपरीतार्थिक शब्द हो भनेको छ। बसको के हुन्छ? बसको ए उठ, बस, बसको उल्टो उठ, उठ हुन्छ हो क्या? ल तपाईँ नै खोज्नुहोस् है त। अनुच्छेदमा प्रयोग भएको अनेकार्थी शब्द हो। अनुच्छेदमा के अनेकार्थी शब्द प्रयोग भएको छ हेर्नुहोस् त। ओ ल थाहा पाइहाल्नु भयो भने दर, दर भन्ने शब्द अनेकार्थी शब्द हो। अर्को हेर्नुहोस्, घरभित्रको समूहवाची शब्द हो, मित्रको पर्यायवाची शब्द हो भनेर रहेछ।
मित्रको उस्तै अर्थ आउने शब्द खोज्नुहोस् त माथि। हो, मण्डली। मण्डली भनेको पनि के हो? मित्र हो। भने महिलाहरूको मण्डली भनेको छ नि, हो महिलाहरूको साथीहरू भनेको, बुझ्नुभयो नि। ल अर्कोमा लागिहालौँ है त। हेर्नुहोस्, अझै पनि दुर्गम क्षेत्रका मानिसहरू, हेर्नुहोस् है, अझै पनि दुर्गम क्षेत्रका मानिसहरू सल्लाहको चोइटो बालेर उज्यालो खोज्छन्, सालका मुढा जलाएर अग्निको राप ताप्छन्, आजको नवीन युगमा पनि प्राचीन समयको आभास दिन्छन् भनेर अनुच्छेद आयो। अब प्रश्न के छ हेर्नुहोस्, आगोको पर्यायवाची शब्द हो, के हो? आगोको पर्यायवाची शब्द अथवा उस्तै अर्थ आउने शब्द खोज्नुहोस् त, यहाँ कहाँनिर छ? अझै पनि दुर्गम क्षेत्रका मानिस सल्लाहको चोइटो बालेर उज्यालो खोज्छन्, सालका मुढा जलाएर अग्नि, अग्नि, आगोको पर्यायवाची शब्द भनेको अग्नि हो भनेर अग्नि भनेर लेख्नु पर्यो। ख नम्बर हेर्नुहोस् त, प्राचीनको विपरीतार्थी शब्द हो, प्राचीनको उल्टो अर्थ दिने शब्द के हो? ल भन्नुहोस् त। ए नवीन युगमा पनि भनेको छ नि, नवीन भनेको नयाँ, प्राचीन भनेको पुरानो हो कि न? अब यहाँ नवीन भन्ने शब्द आयो। ग सालको शब्द हो, साल शब्द हो, कुन शब्द हो? ल भन्नुहोस् त। हो, अनेकार्थी शब्द हो। कसरी भन्नुहोस् त? ल हो, एउटा साल भनेको वर्ष हो, अर्को साल भनेको पात, सालको पात हैन। ल अर्को घ नम्बरमा हेर्नुहोस् त, दाउराको लघुतावाची शब्द हो, दाउराको सबभन्दा सानो अर्थ बुझाउने शब्द के हो त? माथि खोज्नुहोस् त। हो, खुस हुनुभयो, चोइटो बालेर, सल्लाहको चोइटो बालेर भनेको छ नि, चोइटो भन्ने भयो, हो कि होइन? भाइ बहिनीहरू भिडियो बुझिरहनु भएको छ नि? यदि बुझिरहनु भएको छ भने एक लाइक एक सब्सक्राइब हान्न भने नभुल्नु होला है भाइ बहिनीहरू। ल फेरि हामी अर्को स्लाइडमा लागिहाल्छौँ। अर्को हेर्नुहोस् त, शिक्षकले हामीलाई अभ्यास पुस्तिकामा लेख्न लगाउनुहुन्छ, यस्तो कार्यले हामीलाई उत्तर लेख्न पोख्त बनाउँछ। पोख्त भने सिपालु है भाइ बहिनीहरू। यस्तै पुस्तिकाले हामीलाई हरेक प्रश्नको जवाफ दिन सिकाउँछ भनेर अनुच्छेद दिएको छ। ल अब यो चाहिँ म भन्दिनँ, तपाईँहरूले सर मिलाउनुहोस् है त। ल क नम्बरको प्रश्न म पढिदिन्छु, हेर्नुहोस् त, गुरुको पर्यायवाची शब्द हो। ल भन्नुहोस्, गुरुको पर्यायवाची शब्द के हो? हो, गुरुको पर्यायवाची शब्द शिक्षक। कति राम्रो। ख नम्बरमा जाउँ, पर्यायवाची विपरीतार्थी शब्द पहिचान गर्नुपर्ने रहेछ, उल्टो अर्थ आउने शब्द पहिचान गर्नुहोस् त माथिको अनुच्छेदबाट। ल गर्नुहोस् त। ल गर्नुभयो। ल के होला हेर्नुहोस् त। हो, प्रश्न उत्तर, प्रश्नको उल्टो उत्तर हो, विपरीत अर्थ आयो नि, प्रश्न उत्तर। अब ग नम्बर हेर्नुहोस् त, अनुच्छेदमा प्रयोग भएको उत्तर शब्द हो, यो उत्तर भन्ने शब्द हो रे, के हो, कुन शब्द हो? ल भन्नुहोस्, खोज्नुहोस् त। हो, ल मिलाइहाल्नु भने है, उत्तर शब्द हो। अनुच्छेदमा प्रयोग भएको उत्तर भन्ने शब्द चाहिँ जवाफ हो हैन। उत्तरको अर्थ चाहिँ के हो? जवाफ हो नि। यहाँ जवाफ भने होला हेर्नुहोस् त, यस्तो कार्यले हामीलाई उत्तर लेख्न पोख्त गराउँछ, यसैले पुस्तिकालाई हरेक प्रश्नको जवाफी, जवाफ भन्ने छ कि छैन? यहाँ अनुच्छेदमा जे छ हामीले त्यही गर्नुपर्छ है। ल अर्को हेर्नुहोस्, पुस्तकको लघुतावाची शब्द हो। पुस्तकको सबभन्दा सानो अर्थ बुझाउने शब्द के हो? ल भन्नुहोस् त। ल भन्नुहोस् है, माथि नै छ हेर्नुहोस् है। हो, ल मिलाइहाल्नु भयो भने पुस्तकको सानो अर्थ बुझाउने शब्द रहेछ पुस्तिका, पुस्तिका भन्ने रहेछ, हो कि होइन? ल अर्को स्लाइडमा पनि गइहालौँ। मैले सीताको चिम्टीमा भातको सीता अल्झिएको देखेँ। उनी एउटा उद्यानमा बसेर साथीसँग सुख दुःखका कुरा गर्दै थिइन् भन्ने अनुच्छेद आयो। ल प्रश्न के छ हेर्नुहोस् त, बगैँचाको पर्यायवाची शब्द हो, बगैँचाको उस्तै अर्थ आउने शब्द हो। जबसम्म हामीले यो पर्यायवाची शब्द भनेको उस्तै अर्थ आउने शब्द हो भन्ने बुझ्दैनौँ नि, त्यसपछि प्रश्न बुझिँदैन है। त्यस कारणले गर्दा यसको अर्थ चाहिँ थाहा पाउनुपर्छ। ल बगैँचाको उल्टै के अरे उस्तै अर्थ आउने शब्द के हो? ए उद्यान। उद्यान भनेको के हो त?
बगैँचा हो। ल यो पनि मिलाइहाल्नु भयो है। ख नम्बर, सुख दुःख शब्द हुन्। सुख दुःख कस्ता शब्द हुन् त? हो यो त सजिलो छ, विपरीतार्थिक शब्द। अर्को हेर्नुहोस्, श्रुतिसम भिन्नार्थी शब्द हुन्। श्रुतिसम भिन्नार्थी शब्द कुन हो त? श्रुतिसम भने थाहा छ नि, अघि भर्खर पनि भनिसकेका छौँ है। सुन्दा उस्तै हो, अर्थ फरक आउने शब्द। ल कुन होला खोज्नुहोस् त। हो सीता सीता। हेर्नु त, यो अगाडिको सीता, यो दीर्घ इकार लागेको सीता चाहिँ व्यक्तिको नाम, अनि यस ह्रस्व इकार लागेको सीता चाहिँ भातको सीता। बुझ्नुभयो नि? ल फेरि अब घ नम्बरमा जाउँ त। चिम्टाको लघुतावाची शब्द हो। चिम्टा भन्ने वस्तुको लघुतावाची शब्द के हो त? ल सोच्नुहोस् त, माथि नै छ हेर्नुहोस् है। हो सीताको चिम्टीमा भातको सीता अल्झिएको देखेँ भनेको छ नि, चिम्टी भने काँटा होइन, चिम्टी, चिम्टाको चिम्टी। ल फेरि हामी अर्को स्लाइडमा लागिहालौँ। ल हेर्नुहोस् त, गत साल मलाई छिटो बित्यो जस्तो लाग्यो। त्यसपछि हेर्नुहोस् त, वैशाख 1 गते नयाँ सालको श्री गणेश हुन्छ भने चैत मसान्तमा त्यो सालको इतिश्री हुन्छ। यस्ता कुराहरू मैले आफ्नै विद्यालयबाट सिकेको हुँ। भाइ बहिनीहरू, तपाईँलाई यो अनुच्छेद दिनुको कारण चाहिँ के हो त भन्दाखेरि अनुच्छेदमा चाहिँ त्यस्ता शब्दको प्रयोग कसरी भएको छ त हो, त्यो वाक्य निर्माण हुँदाखेरि त्यो वाक्यले कुन अर्थ बुझाउन खोजेको छ त्यो पनि बुझिन्छ र त्यसको आधारमा चाहिँ तल दिएका प्रश्नहरूको पनि हल गर्न सजिलो हुन्छ भनेर हामीले यसरी अनुच्छेद दिने गर्दछ हो। सुरु सुरुमा हामीले यसरी अनुच्छेद दिइने थिएन, अहिले पनि साना कक्षाहरूमा चाहिँ अनुच्छेद दिइँदैन। ल त्यसको आधारले गर्दा चाहिँ हामीले एक त कसरी चाहिँ वाक्यमा त्यसको प्रयोग हुँदो रहेछ, कसरी अर्थ प्रदान हुँदो रहेछ भन्ने पनि जानिँदो रहेछ र अर्को चाहिँ हामीले त्यसका शब्दका शाब्दिक अर्थहरू पनि जान्ने हुँदो रहेछौँ है त। ल क नम्बरमा हेर्नुहोस् त, पाठशालाको पर्यायवाची शब्द हो। पाठशाला भन्ने शब्दको अर्थ थाहा पाउनु पर्यो अनि पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द हो। के हो त पाठशालाको? ल भन्नुहोस्। हो पाठशाला भनेको विद्यालय, माथि विद्यालय भनेको छ नि, हेर्नुहोस् त, हो विद्यालयबाट सिकेको हुँ भनेको छ नि। ल अर्को हेरौँ, श्री गणेशको विपरीतार्थी शब्द हो। श्री गणेश भन्ने शब्दको विपरीत अर्थ के हो? हो अब श्री गणेश भने बुझ्नुपर्छ अनि मात्रै त्यसको विपरीत अर्थ बुझ्नुहुन्छ तपाईँले। श्री गणेश भनेको जहिले पनि सुरुवात गर्नु भन्ने हुन्छ। सुरुवात गर्नुको उल्टो चाहिँ के हो? इतिश्री गर्नु। इतिश्री भनेको अन्त्य गर्नु भन्ने हुन्छ है। सुरु गर्नु, अन्त्य गर्नु, श्री गणेश गर्नु, इतिश्री भयो भन्ने भयो। ग नम्बर, अनेकार्थी शब्द हो। के शब्द अनेकार्थी शब्द होला त? माथि हेर्नुहोस् त, हेर्नुभयो? अनेक अर्थ भनेको एउटा शब्दले धेरै अर्थ प्रदान गर्ने शब्द के छ माथि हेर्नुहोस्। हो साल, हेर्नु त, गत साल भनेको छ नि। गत साल भनेको गएको वर्ष भन्ने अर्थ लाग्यो। अनि यता चाहिँ के भन्यो त भन्दाखेरि चैत मसान्तमा त्यो सालको इतिश्री भयो, सालको अन्त्य भयो भनेको छ। एउटा त्यो साल भयो, अर्को चाहिँ सालको रुख भयो होइन। ल अब घ नम्बर हेर्नुहोस्, पानीको लघुतावाची शब्द हो। पानीको सबभन्दा सानो अर्थ बुझाउने शब्द के हो त? ल सोच्नुहोस्। हो के रहेछ? छिटो। छिटो भनेको छिटो छिटो हिँड्नु भने होइन, पानीको छिटो हुन्छ नि, एउटा छिटो पानी परेर कस्तो पानी छिट्टायो भन्छौँ नि। हो छिटो भनेको पानीको थोपा। भिडियो बुझ्दै हुनुहुन्छ है? ल हामी अब फेरि अर्को स्लाइडमा लागिहालौँ। हेर्नुहोस् त, हिजोको दिन दिनदुखीहरूको सेवामा समर्पित गरियो। रातमा पुतली नामक टेलिचलचित्र हेरियो। उषाकालमै उठेर उपत्यकातिर लागियो। गगनमा नक्षत्रका पुञ्ज चम्किरहेका थिए। ल हेर्नु, शब्दमाथि चाहिँ अलिकति अप्ठ्यारा शब्दहरू छन् जसको अर्थ थाहा पाइएन भने चाहिँ हामीले कुन चाहिँ पर्यायवाची, कुन अनेकार्थी, कुन श्रुतिसम भनेर छुट्याउन सकिँदैन है। सबभन्दा सुरुमा चाहिँ म माथि तपाईँहरूलाई के गरिदिन्छु त, शब्दको अर्थ बताइदिन्छु है त। यहाँ हेर्नुहोस्, यो हिजोको दिन दिन भनेको छ नि, हेर्नुहोस् त, यो दिन, यो दिन, एउटा दिन भनेको दिउँसो, एउटा दिन भनेको यो दिन भनेको गरिब। अनि रातमा पुतले नामक चलचित्र भनेको टेलिफिल्म भइहाल्यो। उषा भनेको बिहानको समयलाई भनिन्छ हो। नक्षत्र भनेको ताराहरू भयो भने गगन भनेको आकाश भइहाल्यो। पुञ्ज भनेको थुप्रो अथवा रास भयो है त। यसरी अर्थ थाहा पाइयो भने अब हामीले यहाँ भर्न सक्छौँ। क नम्बरमा हेर्नुहोस् त, बिहानको पर्यायवाची शब्द हो। अघि मैले भनिसकेँ नि बिहानको, अब यहाँ उषा भनेर कता आएको छ नि, यी उषाकालीन भनेको छ। बिहानको उस्तै अर्थ आउने शब्द उषा हो। ख नम्बर हेर्नुहोस् त, विपरीत अर्थ दिने शब्द हो। के होला त विपरीत अर्थ दिने शब्द? माथि पढ्नुहोस् त। हो, एउटा त्यो उषा भन्ने शब्द पर्यायवाची शब्द भयो बिहानको, विपरीत अर्थ दिने शब्द के के हुन् त? एउटा दिन, अर्को रात, दिनको रात। ग नम्बर हेर्नुहोस् त, श्रुतिसम भिन्नार्थी शब्द हुन्। सुन्दा उस्तै अर्थ फरक आउने शब्द हुन्। के के हो? एउटा दिन, अर्को दिन। हेर्नु त, दिन भन्दाखेरि कुन दिन भनेको? गरिब दिन दुखी भने हो कि हो दिउँसो भने हो? अर्को हेर्नुहोस् त, घ, ताराको समूह बुझाउने शब्द हो। ताराको समूह बुझाउने है, के हो त? नक्षत्रका पुञ्ज चम्किरहेका थिए भनेको छ नि। हो, पुञ्ज, पुञ्ज भनेको थुप्रो अथवा समूह भन्ने बुझ्छ। ताराको समूह, तारापुञ्ज भयो नि, हो कि होइन? ल फेरि हामी अर्को स्लाइडमा लागिहालौँ है त। यहाँ हेर्नुहोस् त, आजदेखि बल्ल उसले आँखा देखी, उन्नति र अवनतिको मार्गलाई चिनी। अब मात्र उसले समाज र संस्कारले निषेध गरिएका कुरा गर्नुहुन्न भन्ने कुरा बुझी। ल अब म फटाफट भन्नुहोस् है त। क, चक्षुको पर्यायवाची शब्द हो। अब चक्षु भने बुझियो भने मात्रै सकियो है। ल चक्षु भने के हो? आँखा, नयन। ख नम्बर हेर्नुहोस् त, विपरीतार्थी शब्द हुन्। के हुन्? खोजिहाल्नुहोस्। हो, उन्नतिको अवनति भयो। ग नम्बर, श्रुतिसम भिन्नार्थी शब्द के होला? हो, देखि, देखि। हेर्नुहोस् त, यहाँ देखि, एउटा रसोदेखि अर्को दीर्घदेखि भन्ने छ। एउटा देखि भनेको बाट भन्ने बुझ्यो भने यहाँदेखि उहाँदेखि भन्ने अर्थ लाग्छ भने अर्को देखि चाहिँ केही कुराहरू उसले देखि हो भन्ने अर्थ लाग्यो। घ नम्बर, प्रतिबन्ध वा रोक लगाउने कामको सिङ्गो अर्थ बुझाउने शब्द के हो? हो, निषेध। निषेध भनेको रोक लगाउने काम भन्ने बुझिन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है।